सबै अगाडि ठिक छ, छैन, रेडी छ। नमस्कार सम्पूर्णमा, पढाइ सेवाको अनलाइन प्लेटफर्ममा म सम्पूर्ण स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षाको लागि तयारीको लागि हामी एजुकेसन फिडब्याक डे 31 लिएर आज पनि तपाईहरु सामु आएका छौँ। म सम्पूर्णलाई एकमुष्टमा स्वागत गर्न चाहे। मलाई जस जसले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक फेसबुक पेजमा आएर फलो गर्नुहोला र लाइक गर्नुहोला। तपाईले पढाइ सेवाको अनलाइन प्लेटफर्ममा आएर कमेन्ट गर्न सक्नुहुन्छ। म कमेन्ट तपाईहरुमा सामु पढ्न सक्ने हुनेछु। ल सबैलाई एकमुष्टमा स्वागत गर्ने। गुड इभिनिङ भन्नुभयो। ल ओके, गुड इभिनिङ सम्पूर्णमा। हामी आज शिक्षासँग सम्बन्धित प्रतिस्पर्धात्मक परीक्षाको लागि डे 31 लिएर तपाईहरु सामु आएका छौँ। सम्पूर्णले पेजलाई सेयर गरिदिनु होला है त। ओके, ल पेज सेयर गर्नुहोस् त, म अनि अगाडि क्लास सुरु गर्छु। ओके, ल दिपना लम्जेल, खेलुगतानी सम्पूर्णलाई गुड इभिनिङ है। ओके, अगाडि बढौँ, ठिक छ। ल आजको लागि हाम्रो शिक्षक सेवा आयोगमा आयोग विशेष कक्षाहरू सञ्चालन भइरहेका छन्। ल सपना भण्डारी सर झापाबाट भन्नुभयो। ओके, नमस्ते फ्रम काठमाडौँ। हामी चाहिँ काठमाडौँबाट हो है। गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ गरेँ मैले। ल हामी हरेक दिन साँझ बेलुकी 6 बजे तपाईँहरू सामु आउने गर्छौँ। सबैले पेजलाई सेयर गरिदिनुहोस् त, अनि हामी विभिन्न ग्रुपहरूमा आफ्नो वालमा सेयर गरेर राख्नुहोस्। तपाईँलाई फेरि पनि पछाडि पछाडि पनि काम लाग्न सक्छ। जुमबाट हुन सर आज जुममा समस्या आयो, हाम्रो डाइरेक्ट फेसबुक लाइभ गरेको छौँ है त। ओके, ल शिवजी हामी डाइरेक्ट आज फेसबुक लाइभ छौँ। सबैले पेजलाई सेयर गर्नुहोला। ल ओके, गुड इभिनिङ, सेयर गरिदिनु होला तपाईँको पेजमा, ग्रुपमा, वालमा सेयर गरिदिनु, साथीहरूलाई कमेन्टमा मेन्सन गरेर राखिदिनुहोस्। ओके, ल गुड इभिनिङ फ्रम भोजपुर भन्नुभयो, फ्रम काठमाडौँ, सबैलाई गुड इभिनिङ। ओके, आजको लागि म राख्न चाहन्छु अब पहिलो प्रश्न। हेर्नुहोस् है के रहेछ फर्स्ट क्वेसन। ल ओके, पहिलो प्रश्न स्क्रिनमा सेयर भइसकेको छ, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त के रहेछ। क्वेसन यस प्रकार छ, शिक्षकको पेसागत विकास प्रारूप अहिले परिमार्जन भएको छ 2080 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य के हो? पहिलो अप्सन, ओके नमस्कार फ्रम बर्दिया भन्नुभयो, नमस्कार फ्रम काठमाडौँ। शिक्षकलाई प्रत्येक वर्ष पुनर्ताजगी तालिमको व्यवस्था गर्नु। दोस्रो अप्सन, शिक्षकहरूमा पेसागत अनुकूलता उत्थानशीलता विकास गर्नु। तेस्रो अप्सन, शिक्षकको पेसागत विकासमा शिक्षकको पेसागत सङ्घ सङ्गठनलाई जवाफदेही बनाउनु। अन्तिम, शिक्षकको बढुवा गर्नु। ओके, ल सबैले कमेन्ट गरिदिनुहोस् त, कमेन्ट हेर्छु दुई चारवटा कमेन्ट पनि पढौँला। एक नम्बर एबिसिडी लेख्नु होला है तपाईँहरूले। ल हेमा महरा, तारा नेपालले कमेन्ट गर्नुभयो बी भनेर है। बसन्त पन्थी, सपना भण्डारी, सृजना चौधरी, सबैले अझ अझ कमेन्ट गरिदिनुहोस् त, अझ अगाडि बढौँ। सृजना राजेश, श्री राधे, सृजना राई, दिपना, नितु राईको आज भर्खर नाम हेरेँ, बिमा, मिना, खिलु, अजय, पूजा, टिकावली, सबैको बी एन्सर आइरहेको छ है। नम्रता, खासा, निरज कुमार, शिव, विष्णु, प्रवेश, सी आयो विष्णुको र प्रवेशको, अञ्जनाको ए आयो। यसको एन्सर के होला? सन्तोष साई ठकुरी, कृष्ण चन्द ठकुरी, नम्रिता भट्ट, इस्मेल, गोपाल, मिनु, ममता, सम्झना। ल ठिक छ। ल ओके, अब हामी एकपटक यसको एन्सर के रहेछ चेक गर्छौँ है। ल हेर्नुहोस् त कुन एन्सर सही छ है, कुन सही रहेछ? यसको सही एन्सर बी नम्बरको शिक्षकहरूमा पेसागत अनुकूलता र उत्थानशीलता विकास गर्नु भन्ने अप्सन सही छ। ल अप्सन बी कमेन्ट गर्नुहुनेलाई बधाई, बाँकीहरूले चाहिँ तपाईँहरूको एन्सरलाई करेक्सन गर्नुहोला। ओके, शिक्षकको पेसागत विकास प्रारूप अनुसार हेर्नु है, शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 80 अनुसार शिक्षक पेसागत विकासका उद्देश्यहरू हेर्नु त, उद्देश्यहरू ल भन्नुहोस् त, उद्देश्यहरू कतिवटा छन्? शोभा, प्रशंसा, ओमकला। ल उद्देश्य 7वटा छन् है साथीहरू, ठिक छ। 7वटा उद्देश्यहरू छन्, 7वटा उद्देश्यहरू, ठिक छ, 7वटा उद्देश्यहरू छन् र यसका विधिहरू छन् फेरि। ल पेसागत विकासका विधिहरू पनि छन्। ल भन्नुहोस् कतिवटा विधिहरू छन्? विधिहरू चाहिँ 10वटा छन्। ल 10वटा विधिहरू छन्, ठिक छ। ल यो एउटा उद्देश्य भयो है, शिक्षकहरूमा पेसागत अनुकूलता र उत्थानशीलता विकास गर्नु चाहिँ एउटा उद्देश्य भयो। ओके, ल 7वटा उद्देश्य, 10वटा के रहेछन् भन्दाखेरि यसका विधिहरू। ल विधिहरू हामी पछाडि पढौँला, त्यसलाई विस्तृत रूपमा हाम्रो नियमित क्लासमा। सबै साथीहरूले पेजलाई व्यापक सेयर गरिदिनुहोस् त, ठिक छ। ल ओके, अब हामी जान्छौँ क्वेसन नम्बर 2 को लागि। तपाईँहरू कतिवटा मिल्दो रहेछ लास्टसम्म काउन्ट गरेर बस्नु होला है। 15वटा हाम्रो क्वेसन हुन्छ डेली, 15वटा क्वेसनहरूमा कतिवटा मिल्दो रहेछ तपाईँहरूले कमेन्ट गर्नुहोला। ल ओके, नेक्स्ट क्वेसन आजको लागि, कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरामा देहायको मध्ये कुन चाहिँ पर्दैन? पर्दैन है। ल ओके, सबैले कमेन्ट गरिदिनु साथीहरू। ल पहिलो अप्सन, कक्षा कोठा व्यवस्थापनका कार्यमा विद्यार्थीलाई समावेश गरिनु आवश्यक पर्दैन। शिक्षण सिकाइको उद्देश्य अनुरूप नै कक्षा कोठा व्यवस्थापन हुनुपर्छ। न्यूनतम समयमा कक्षा कोठा व्यवस्थापन कार्य गर्नुपर्दछ। विद्यार्थीको हिँडडुल गर्ने कार्यलाई न्यूनतम हुने किसिमको बसाई व्यवस्थापन गर्नुपर्दछ। ल ओके, ल कमेन्ट गर्नुहोस्। सन्तोष शाही ठकुरी, शिव नन्दन, सपना भण्डारी, अझै कमेन्ट गर्नु साथीहरू। तारा नेपाल, लाल सिंह ओली, पूजा मेहता, सम्झना, गोपाल धामी, अझै कमेन्ट गर्नुहोस् त। म अगाडि थोरै कमेन्ट पढ्छु दुई चारवटा। ल कक्षा कोठा व्यवस्थापन भनेर हामीले अस्ति एउटा क्लासमा पढेका थियौँ है, तपाईँले कतिको याद गर्नुभएको छ साथीहरू? राजेश मेहता, सृजना राई, बिमा जोशी, जानकी, खिलु, ममता, नितु, मिना, सुशीला, नम्रता, नम्रिता, अनिता, आर्यन, बसन्त, निबु खोला, सलल, विष्णु, बिस्ना, ओम। ओके, ल ठिक छ। हेर्नुहोस् त, अब हामी यसको एन्सर चेक गर्छौँ है। यसको एन्सर के रहेछ एकपटक हेरौँ त। ल हेर्नुहोस् कुन एन्सर सही छ। यसको चाहिँ एन्सर ए नम्बरको ठिक छ है साथीहरू। हेर्नुहोस् त, ए नम्बरको एन्सर चाहिँ कुन पर्दैन भनेको छ नि त। हेर्नुहोस् त, तिनवटा त पर्ने भयो नि होइन र? तिनवटा त पर्ने भए, एउटा चाहिँ पर्दैन। कुन चाहिँ पर्दैन भन्दा विद्यार्थीलाई कक्षा कोठा व्यवस्थापनका कार्यमा विद्यार्थीलाई समावेश गरिनु आवश्यक पर्दैन। ठिक हो त यो? वास्तवमा होइन है। कक्षा कोठा व्यवस्थापनमा विद्यार्थीको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। वास्तवमा कक्षा कोठा व्यवस्थापनको लागि कार्यमा विद्यार्थीहरू पनि खटिनु आवश्यक हुन्छ। अब यी त पर्ने भइहाले भन्नै पर्दैन। शिक्षण सिकाइको उद्देश्य अनुरूप नै कक्षा कोठा व्यवस्थापन हुनुपर्दछ।
पेन हटाएर सीमा क्लिक गर्नु त क्लिक भयो। पेन हटाएर।
ओके, सीमा क्लिक भएन छ, माफ गर्नुहोला। ओके, ल हेर्नुहोस् त, शिक्षण सिकाइको उद्देश्य अनुरूप नै कक्षा कोठा व्यवस्थापन हुनुपर्दछ है। कक्षा कोठा व्यवस्थापन हुनुपर्दछ। हामी जुन शिक्षण सिकाइ उद्देश्य लिएर कक्षा कोठा प्रवेश गरेका छौँ त्यो उद्देश्य पुरा हुने गरी के गर्नुपर्दछ? कक्षा कोठा व्यवस्थापन हुनुपर्दछ। अर्को, विद्यार्थीको हिँडडुल गर्ने कार्यलाई न्यूनतम हुने किसिमको बसाइ व्यवस्थापन गर्नुपर्दछ। न्यूनतम समयमा समय चाहिँ बढी लाउनु हुँदैन है, एकदम छोटो समयमा ल यसको व्यवस्थापन गर्नुपर्दछ। र ए अप्सन कमेन्ट गर्ने साथीहरूलाई बधाई छ, बाँकीहरूले यसलाई करेक्सन गर्नुहोला। ओके, अब हामी जान्छौँ आजको लागि क्वेसन नम्बर 3 यस प्रकार छ। ल हेर्नुहोस् त, क्वेसन के रहेछ? प्रत्येक सही प्रतिक्रियालाई पुनर्बल प्रदान गर्नुलाई के भनिन्छ? आनुपातिक पुनर्बल, सकारात्मक पुनर्बल, सावधिक पुनर्बल, नियमित पुनर्बल। ल सबैले कमेन्ट गरिदिनुहोस् साथीहरूले। पुनर्बल, ल के नम्बर 3 सन्तोष साई ठाकुरले डी भन्नुभयो। ल के तपाईँ यसो गर्नुहोस् त, 3 नम्बर लगाएर लेख्नु है। तारा, आर्यन, मन्जु, खासा, अजय कुमार, शिव, ओमकला, बिस्ना, नम्रिता, पूजा मेहता, पार्वती नेउपाने। अझ अगाडि जाउँ है साथीहरू। सरोज, थामी, विद्या, मिना, निबु खोला। ठिक छ। ल ओके, अब हामी यसको एन्सर चेक गर्छौँ है त, के रहेछ अगाडि हेर्नु सबैले बोर्डमा के रहेछ एन्सर। ल यसको एन्सर के हो त? नियमित पुनर्बल है। प्रत्येक सही प्रतिक्रियालाई तपाईले गरेको ठिक छ भने, एउटा काम तपाईले राम्रो गर्नुभयो भने, एउटा एन्सर मिलाउनु भयो भने पुनर्बल प्रदान गरिहाल्नु, त्यो भने के हो? नियमित पुनर्बल भन्ने बुझ्छौँ हामी। पुनर्बलका प्रकारहरू छन्। पुनर्बल भनेको फेरि ऊर्जा दिनु, अर्को पटक पनि ऊर्जा दिनु, स्याबास तिमीले गरेको ठिक छ, राम्रो छ भन्नु के हो त्यो भन्दाखेरि चाहिँ पुनर्बल हो भन्ने बुझ्नु पर्यो है साथीहरू। ठिक छ, केही भए कमेन्ट गरिदिनु होला, कमेन्ट बक्स खाली छ तपाईहरुको लागि, हामी स्वागत गर्न चाहन्छौँ। ठिक छ। ल अब हेर्नुहोस् त, पुनर्बलका प्रकारहरू हुन्छन् है। प्रकारहरू हेर्नुहोस् त, प्रकारहरू के छन् भन्दाखेरि पुनर्बलका प्रकारहरू एक सकारात्मक नकारात्मक है, सकारात्मक, सकारात्मक, सकारात्मक नकारात्मक। ठिक छ, सकारात्मक नकारात्मक। दोस्रोमा छ प्राथमिक सहायक पुनर्बल भनेको छ है, प्राथमिक पुनर्बल सहायक पुनर्बल भनेको छ। अर्को निरन्तर, तेस्रोमा निरन्तर पुनर्बल। हेर्नुहोस् त, एउटा सकारात्मक नकारात्मक, दोस्रो प्राथमिक र सहायक, तेस्रो के आयो? निरन्तर, निरन्तर पुनर्बल र अन्तराल हुन्छ नि, भनेको केही समयको अन्तरालमा अन्तराल पुनर्बल। यसरी चाहिँ हामी पुनर्बललाई विभिन्न आधारमा वर्गीकरण गर्न सक्छौँ। ल तपाईहरुले जसले डी नम्बर अप्सनमा कमेन्ट गर्नुभयो तपाईहरुलाई बधाई छ, बाँकीहरूले एन्सर करेक्सन गर्नुहोला। ओके, अब हामी जान्छौँ आजको लागि क्वेसन नम्बर 4। हेर्नुहोस् त, क्वेसन स्क्रिनमा सेयर भइसकेको छ, सबै साथीहरू कमेन्ट गरिदिनुहोस्, अगाडिपट्टि नम्बर लेख्नुहोस्, 3 नम्बर, 4 नम्बर, ABCD भन्नु है, 4 ABCD। ल हामीलाई 255 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, सबै साथीहरूले पेजलाई एक एक सेयर गरिदिनुहोस् त, 255 सेयर हुन्छ। ल 4 नम्बर प्रश्न अगाडि स्क्रिनमा सेयर भइसकेको छ। उत्तर बाल्य अवस्थाका बालबालिकाहरूका साझा रुचिभित्र देखाएको मध्ये कुन पर्दैन? ल शिवले अलिक फास्ट गर्नु पर्यो भन्नुभयो, ठिक छ, हामी फास्टै गरिरहेको छौँ है, तपाईँले कमेन्ट फास्ट गरिदिनुहोस् त। शिवनन्दन मेहता आफ्नो शारीरिक बनोट तथा अनुहारप्रति पनि चासो राख्दछन्, आफ्नो नामप्रति खासै रुचि नराख्ने, साथीहरूसँग सम्पर्क बढाउँछन्, आफ्नो शारीरिक बनोट तथा अनुहारप्रति पनि चासो राख्छन्। कुन चाहिँ हुन्छ होला हेर्नुहोस् त। ल ल के सृजना, एन्जल, जङ्ग, पार्वती, नितु, ओमकला, आर्यन, बिस्ना, जानकी, जुनबहादुर, हेमा, जानुका पोखरेल, सङ्गीता बडुवाल, भगवती, अजय, सुरज। ओके ठिक छ। ल अब हामी यसको एन्सर चेक गर्छौँ है साथीहरू। हेर्नुहोस् त के रहेछ एन्सर। ल चेक गर्नुहोस्, एन्सर स्क्रिनमा सेयर भइसकेको छ। एन्सर आफ्नो नामप्रति खासै रुचि नराख्ने भन्ने एन्सर चाहिँ करेक्ट हो। उत्तर बाल्य अवस्था पढ्नु भएको छ कि छैन? उत्तर बाल्य अवस्था भन्ने कुन समय भनिदिनुहोस् त मलाई। 6 देखि 10-12 वर्ष उमेरको समूहलाई उत्तर बाल्य अवस्था भनिन्छ। धेरै पटक आउने क्वेसन है, उत्तर बाल्य अवस्थाको बारेमा धेरै पटक क्वेसन आउँछ। ल सन्तोष साई ठकुरी तपाईँले एउटा सेयर गरिदिनुहोस् त। ल के रहेछ भन्दाखेरि चाहिँ 6 देखि 10-12 वर्ष उमेर समूहका बालबालिकालाई उत्तर बाल्य अवस्थाको समूह भनिन्छ। आफ्नो नामप्रति खासै रुचि नराख्ने भन्ने चाहिँ यो पर्दैन है। साझा उद्देश्य सबै चाहिँ अरू नराख्ने भन्ने कुरै भएन, राखिहाल्छन् नि है। ओके सर, मेरो नाम लिनु न, जमुना रिमाल सही नाम लिइरहेछ। आफ्नो शारीरिक बनोट, अब यस्तो बेला के हुन्छ, आफ्नो शारीरिक बनोट के भइरहेको छ भन्ने घट्ने दायाँ बायाँ है, अनुहारप्रति धेरै पटक चाहिँ के गर्ने, त्यो ऐना हेर्ने है, त्यो हुन्छ। आफ्नो शारीरिक बनोट अनुहारप्रति भइहाल्यो। साथीहरू सम्पर्क एकदम बढाउँछन्, यो चाहिँ भनिन्छ नि हामी साथी बनाउने बेला हो, समूहमा रमाउने बेला हो, ठिक छ। आफ्नो नामप्रति खासै रुचि नराख्ने चाहिँ यसमा पर्दैन। ल ओके, अब आजको लागि क्वेसन नम्बर नेक्स्ट हेर्नुहोस् त, स्क्रिनमा सेयर भइसकेको छ। आजको लागि 5 नम्बर प्रश्न के रहेछ? ल, अनुभवहरूको पुनर्सङ्गठन र पुनर्निर्माण शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? क्रान्तिकारी कार्य, प्रगतिशील कार्य, व्यक्तिगत कार्य, संरक्षणात्मक कार्य। माविको सिलेबसमै उत्तर बाल्य अवस्था डिटेलमा पढ्नुपर्ने भनेको छ। ओके, ल शिवनन्दनलाई धन्यवाद तपाईँलाई, तपाईँले बढी जानकार हुँदो रहेछ मित्र। ल कमेन्ट गर्नुहोस् त। सृजना राईले 5 को बी लेख्नुभयो, अगाडि पनि नम्बर लेखिदिनु है। योग बस्नेत, शोभा, अनुषा, मन्जु, आर्यन 5 5 डी भन्नुभयो, के भनेको हो यो 5 5 डी बुझेन मैले। खडक धामी, बिमा जोशी, सरिता चौधरी 5 को सी, ममता टिकावली, खासा परियार। ल धेरैको मिक्स कमेन्ट आयो। अब हामी यसको चाहिँ एन्सर चेक गर्छौँ के रहेछ है। ल हेर्नुहोस् त एन्सर। ओके, क्रान्तिकारी कार्य, प्रगतिशील कार्य, संरक्षण कार्य, व्यक्तिगत कार्य। राइट एन्सर is व्यक्तिगत कार्य है साथीहरू। यसको राइट एन्सर चाहिँ व्यक्तिगत कार्य। के रहेछ क्वेसन हेर्नु त, अनुभवहरूको पुनर्सङ्गठन र पुनर्निर्माण गर्नु त क्रान्तिकारी कार्य हुँदै होइन, प्रगतिशील होइन, संरक्षणात्मक कार्य होइन, र यसको कार्य के हो? व्यक्तिगत कार्य। व्यक्तिगत शिक्षाका विभिन्न कार्यहरू छन्, तपाईँले पढ्नु भएको छ कि छैन शिक्षाका कार्यहरू? ल हेर्नुहोस् त अगाडिपट्टि बोर्डमा शिक्षाका कार्यहरू। 1 व्यक्तिगत कार्य, व्यक्तिगत कार्य। 2 सामाजिक कार्य, सामाजिक कार्य। 3 राष्ट्रिय कार्य, 4 अन्तर्राष्ट्रिय कार्य। ल के यो क्रान्तिकारी कार्य कहाँ पर्छ भन्दाखेरि क्रान्तिकारी पनि सामाजिक कार्यभित्र पर्छ है। ल के हामी अगाडि बढौँ। अब के छ कि कमेन्ट गर्नु है, समस्या भएदेखि भनिदिनु होला। तपाईँ कमेन्टलाई बढीभन्दा बढी हेर्ने प्रयास गर्नेछु। आजको लागि क्वेसन नम्बर 6, प्याभलभको सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग देखाएका मध्ये कुन होइन? हेर्नु है, होइन क्वेसन राम्रोसँगले हेर्नु होला नि, कुन होइन भनेको छ। शाब्दिक सहचार्यको सिकाइ, विशिष्ट डर हटाउन, संवेगात्मक प्रतिक्रियाको शिक्षण सिकाइ गर्न, व्यवहार परिवर्तनका लागि शिक्षण नमुना विकास गर्न। ल कमेन्ट गर्नु सबै साथीहरूले। र तपाईँले हामीलाई सेयर गरेर, यो पेजलाई सेयर गरेर बढीभन्दा बढी सेयर गरिदिनुहोस्, हामीलाई हौसला ऊर्जा प्रदान हुन्छ। ल के 6 नम्बर लेख्नु है, क्वेसन नम्बर 6 लेख्नु, पहिला 6 नम्बर लेखिदिनुहोस्। 6 नितु राई 6 को बी, कमला, जनक सपना 6 को डी भन्नुभयो, अजय कुमारले 6 को सी भन्नुभयो, राजाले बी, टिआर अङ्कित, बधु, जङ्ग, एन्जल, सुशीला, पार्वती, ओके अजय, सरोज कुमार, उत्तम राई, प्रकाश लामिछाने, ल प्रणमयी, पूजा, हेमा। अब हामी यसको एन्सर चेक गर्छौँ है साथीहरू, के रहेछ एन्सर हेर्नुहोस् त।
ल, सही एन्सर लेख्नुभयो है। सही एन्सर कुन रहेछ? व्यवहार परिवर्तनका लागि नमुना शिक्षण विकास गर्न चाहिँ यसको प्रयोग शैक्षिक प्रयोग होइन। प्याभलभको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तले शाब्दिक सहचार्यको सिकाइ गर्छ। सिकारुहरूमा विशिष्ट डर है, विशिष्ट डर भनेको विशेष खालको डर हुन्छ नि, त्यो हटाउनको लागि सहयोग गर्दछ। तेस्रो, संवेगात्मक प्रतिक्रियाको शिक्षण सिकाइ गर्न। संवेगात्मक भने कस्तो होला भन्दाखेरि डर, रिस, आवेग, आवेगमा गर्ने क्रियाकलापहरू हामी जुन चाहिँ अलि नर्मल्ली कन्ट्रोल गर्न अलिक गाह्रो हुन्छ भन्छौँ नि, त्यो चाहिँ संवेगात्मक प्रतिक्रियाको शिक्षण गर्नको लागि प्याभलभको सिकाइ सिद्धान्त प्रयोग हुन्छ। ल ओके, अगाडि बढौँ। ल, यसका चाहिँ सिकाइ सिद्धान्तहरू छन् नि, पढ्नु भएको छ? सिकाइ, प्याभलभको सिकाइ सिद्धान्तहरू, शैक्षिक उपयोग, शैक्षणिक उपयोग, शैक्षिक उपयोग पढ्नु भएको होला है। ल भन्नुहोस् त कुन कुन हो शैक्षिक उपयोग? सिद्धान्तलाई शिक्षामा कसरी उपयोग गर्ने भनेको साथीहरू है, कसरी हो? योजनाबद्ध शिक्षण गर्न सकिने एउटा काम, योजनाबद्ध शिक्षण है, योजनाबद्ध शिक्षण। दोस्रोमा के होला भनिदिनुहोस् त मलाई, दोस्रोमा के होला? आकस्मिकताको व्यवस्थापन, आकस्मिकताको व्यवस्थापन। तेस्रो के होला भनिदिनुहोस् त? तेस्रोमा व्यवहार परिमार्जन, व्यवहार परिमार्जन। ल, यसको चाहिँ तीनटा उपयोग छन्, व्यवहार परिमार्जन। ल ओके, यो भनेको प्याभलभको सिकाइ सिद्धान्त जुन छ नि, सिकाइ सिद्धान्तको शैक्षिक उपयोग भन्ने हामीले बुझ्नु पर्यो है। केही समस्या छ कमेन्ट गरिदिनु होला। म अगाडि बढेँ। नेक्स्ट क्वेसन 7 नम्बर आजको लागि स्क्रिनमा सेयर भइसकेको छ। विषयवस्तुलाई विद्यार्थीहरूको रुचि, ओके हो त नि, योजनाबद्ध शिक्षण सिकाइ त्यही कुरा गरेको छ। विषयवस्तुलाई विद्यार्थीहरूको रुचि, आवश्यकता र उपयोगितासँग सम्बन्धित गरेर पाठ्यक्रमको उद्देश्य प्राप्तिमा सहयोग गर्ने पाठ्यक्रमको तत्त्व कुन हो? मूल्याङ्कन, विद्यार्थी क्रियाकलाप, शिक्षक क्रियाकलाप। हेर्नु है, नौलो कुरा छ नि यहाँ, शिक्षक क्रियाकलाप लेख्नु लेखा छ। सिकाइ अनुभव, सिकाइ अनुभव पनि छ। ल ओके, कमेन्ट गर्नु सबैले, 7 को एबिसी लेख्नु है। ल कमला खसु, यस, योजनाबद्ध शिक्षण। सरोज कुमार, जङ्ग, प्रेम, नितु राई, तारा नेपाल, अझ कमेन्ट गर्नुहोस्। खासा परियार, Anjal, okay, smart learning PSCTSC wow लेख्नुभयो। आर्यन नेउपाने 7 को सी, हिमा महरा सी, सानी दुर्गा, ओके, अझ कमेन्ट गर्नुहोस् त। सपना भण्डारी, राजा, राजेन्द्र, अन्जु थारू, ओके, अगाडि बढौँ। यसको हामी पहिला एन्सर चेक गर्छौँ है। यसको एन्सर हेर्नु के रहेछ? ल, सिकाइ अनुभव, सिकाइ अनुभव भने के हो हेरौँ हामी। विषयवस्तुलाई विद्यार्थीहरूको रुचि, आवश्यकता, ओके, आवश्यकता र उपयोगितासँग सम्बन्धित गरेर पाठ्यक्रमको उद्देश्य प्राप्तिमा सहयोग गर्ने पाठ्यक्रम तत्त्व कुन हो? सिकाइ अनुभव भने क्रियाकलाप भन्छौँ हामी है, क्रियाकलाप, ओके, क्रियाकलाप भनिन्छ नि। मूल्याङ्कन त भएन, विद्यार्थी क्रियाकलाप भएन, शिक्षक क्रियाकलाप त हुने कुरै भएन। सिकाइ अनुभव भनेको सिकाइ क्रियाकलाप भन्ने बुझ्नु पर्यो है। ल ठिक छ, बी एन्सर सर भन्नुभयो, बी एन्सर होइन है। ल यसको एन्सर डी, 7 नम्बरको एन्सर डी हो। ल तपाईँहरूले कमेन्ट गर्दै हुनुहुन्छ, ललिताले ए, सञ्जयले ए लेख्नुभयो, सिकाइ अनुभव भन्नुभयो, सिकाइ, ओके, भर्खर कमेन्ट गर्नुभयो स्मार्ट लर्निङले। ल आजको लागि क्वेसन नम्बर नेक्स्ट हेरौँ के रहेछ। दिलमाया मगरको 7 को डी भन्नुभयो, सुमित्रा कडेल बी। ल हेर्नुहोस् त, शिक्षक सेवा आयोगमा हाम्रो पढाइ सेवामा चाहिँ विशेष शिक्षक सेवा आयोग विशेष कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईलाई फर्स्ट पेपरको अहिलेको छुटसहित क्लासहरू लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। विशेष विशेषज्ञहरूबाट तपाईहरूले चाहिँ सुलभ मूल्यमा राम्रो क्लासहरू परीक्षा नभएसम्म नै तपाईहरूले पढ्न पाउनुहुनेछ भन्दै म अगाडि बढेँ है। नेक्स्ट क्वेसन हेर्नुहोस् त आजको लागि 8 नम्बर, कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व कसको हो? विवेश, शिक्षक, प्र, विद्यार्थी। हेर्नुहोस् है क्वेसन कस्तो छ, एकदमै सबै अप्सन हामीलाई उस्तै उस्तै लाग्छ है। ल के क्वेसन नम्बर 8 लेख्नुहोस् त, 8 ABCD सबै साथीहरूले कमेन्ट गरिदिनु है। ल पेजलाई सेयर पनि गरिदिनु होला। ममता, सृजना, जङ्ग, नितु, अझै कमेन्ट गर्नुहोस्। Aryan Neupane, Angel Bohara, Saroj Chaudhary, okay smart learning, Anusha Marasaini, Ramkrishna, Chetan Bhandari, Rajendra Khanal, Sapna Bhandari. Okay ठिक छ, ल भयो। अब शिक्षकको सर भन्नुभयो, एकछिनमा म हेर्छु है स्मार्ट लर्निङ के रहेछ, एन्सर चेक गरौँ। ल सबैले हेर्नुहोस् त स्क्रिनमा एन्सर कुन हो, ठिक छ। ल यसको सही एन्सर कुन हो भन्दा शिक्षक। कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने सबैको दायित्व हो, तर मुख्य दायित्व चाहिँ कसको भन्दाखेरि शिक्षक। किन भन्दाखेरि कक्षा कोठामा धेरै समय बिताउने कसले हो? शिक्षकले हो। शिक्षक नै त्यहाँको द्वन्द्व व्यवस्थापन गर्नको लागि मुख्य जिम्मेवार व्यक्ति भन्ने बुझिन्छ। अब विशेष विद्यालय व्यवस्थापन समिति पनि केही हदसम्म जिम्मेवार त हुन्छ, प्रभाव पनि जिम्मेवार हुन्छन्, विद्यार्थी पनि जिम्मेवार हुन्छन्, तर सबभन्दा बढी जिम्मेवार चाहिँ शिक्षक हुन्छन् भन्ने हामीले बुझ्नु पर्यो कक्षा कोठाभित्र भएकोले है। ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, स्क्रिनमा सेयर भइसकेको छ। 9 नम्बर प्रश्न के रहेछ तपाईहरुले कमेन्ट गरिदिनुहोस्। स्तरयुक्त परीक्षण प्रविधिको प्रयोग तलका मध्ये कुन अवस्थामा प्राय गरिन्छ? प्राय गरिन्छ। कुनै खास अवधिको विद्यार्थीको क्षमताको अध्ययन गर्ने, पाठप्रति विद्यार्थीको रुचि जागृत गर्ने, सिकाइ प्रगतिको मापन गर्ने, एउटै कक्षाका विद्यार्थी बीचको उपलब्धिको तुलना गर्ने। ल के 9 नम्बर हेर्नुहोस् त, ममता, सीता गुरुङ, कर्ण, अझै अझै अगाडि बढौँ साथीहरू कमेन्ट गरिदिनुहोस् त। 9 नम्बरको एन्सर के रहेछ? कर्ण, शिव, शोभा, एन्जल, कमला, सृजना बोहरा, पार्वती रोक्का, उत्तम राज राजा, सानी दुर्गा, शान्ति धमला, अझै अझै आर्यन नेउपाने। नेक्स्ट कमेन्ट गर्नु त प्लिज। राजेन्द्र खनालले भन्नुभयो। ल ओके ठिक छ, अब हामी यसको एन्सर चेक गर्छौँ। राजेन्द्र, बलिराम, जङ्ग, खिलु। ल ओके कमेन्ट मिक्स आइरहेको छ। अब हामी हेर्छौँ एन्सर कुन रहेछ। ल चेक गर्नुहोस् एन्सर कुन हो। हेर्नुहोस् त, कुनै खास अवधिको विद्यार्थीको क्षमताको अध्ययन गर्ने भनेको स्तरयुक्त परीक्षण है। परीक्षण प्रविधि, स्तरयुक्त परीक्षण प्रविधिको प्रयोग। स्तरयुक्त परीक्षण तपाईले पढ्नु भएको छ कि छैन? परीक्षा के हुन्छ? प्रश्नहरू चाहिँ शिक्षक निर्मित हुन्छ र अरू के हुन्छ? स्तरयुक्त परीक्षण हुन्छ। स्तरयुक्त परीक्षणको काम के हो त? कुनै खास अवधिको विद्यार्थीको क्षमताको अध्ययन गर्ने। जस्तै वार्षिक परीक्षा हामी लिन्छौँ है, त्यो परीक्षाको उद्देश्य के हो त भन्दा विद्यार्थीको क्षमता कति छ हेर्ने, त्यही अनुसार उनलाई चाहिँ अपग्रेडिङ गर्ने वा सोही कक्षामा राख्ने भन्ने डिसिजन गरिन्छ। ल पाठप्रति विद्यार्थीको रुचि जगाउने यसले गर्दैन है, स्तरयुक्तले होइन यो। सिकाइ प्रगतिको मापन गर्ने पनि होइन, एउटै कक्षाका विद्यार्थी बीचको उपलब्धि तुलना पनि गर्ने, यसले कम्पेयर किन गर्नु पर्यो र? गर्ने के हो त भन्दाखेरि खास अवधिको विद्यार्थीको के गर्नु पर्यो, क्षमता कति छ भनेर अध्ययन गर्नको लागि है। ल ओके, सबैले पेजलाई व्यापक सेयर गरिदिनुहोस् त।
ल हामी जान्छौँ आजको लागि क्वेसन नम्बर 10 के रहेछ, स्क्रिनमा सेयर भइसकेको छ, हेरिदिनुहोस् त। 10 नम्बर प्रश्न, बहुबौद्धिकताको आधारमा सिक्ने अवसर प्रदान गर्ने कुरा कक्षा कोठा व्यवस्थापन कुन कार्य अन्तर्गत पर्दछ? समूह कार्यको व्यवस्थापन, दोस्रो अप्सन मनोवैज्ञानिक व्यवस्थापन, तेस्रो अप्सन जब चार्ट व्यवस्थापन, चौथो अप्सन मानवीय वातावरणको व्यवस्थापन। ल सबैले कमेन्ट गरिदिनुहोस्। बहुबौद्धिकता हामीले यसबारेमा अस्ति पनि थोरै छलफल गरेका थियौँ बहुबौद्धिकताको बारेमा। ल कमेन्ट गर्नुहोस् 10 नम्बर है। ममता, सृजना, सुरेन्द्र, कमला, बधु, आन्जल, दिपना, अङ्कित, आर्यन, बलिराम, खिलु, खिलु पछाडि रामकुमार, सुशीला, रामकृष्ण शर्मा, अझै कमेन्ट गर्नुहोस्। वजिद राजा, जुन बहादुर एडी, प्रीति झा, नितु राई, हिमा महरा, शान्ति धमला डी भन्नुभयो, जङ्गबहादुर छेत्री। ल ओके, चेक गरौँ यसको एन्सर के रहेछ। हेर्नुहोस् त, 10 नम्बरको एन्सर मनोवैज्ञानिक व्यवस्थापन भन्ने रहेछ। तपाईँहरूले कक्षा कोठा व्यवस्थापनको बारेमा पढ्नु भएको छ कि छैन? मैले अस्ति आफैले स्वयं तपाईँहरूलाई चाहिँ यसको बारेमा सहजीकरण गरेको थिएँ। कक्षा कोठा व्यवस्थापनको बारेमा बहुबौद्धिकता भने के हो त? थाहा छ शब्दको अर्थ के हो? बहुबौद्धिकता भनेको सबै विद्यार्थीको क्षमता एकनास हुँदैनन्, सबै विद्यार्थीको क्षमता एकनास हुँदैन। कोही एउटा विषयमा जान्ने हुन्छ, कोही अर्को विषयमा जान्ने हुन्छ। धेरैवटा क्षमता, थरी थरीको क्षमता भनेको के हो? बहुबौद्धिकता। यो चाहिँ मनोवैज्ञानिकपट्टि गयो है, मनोवैज्ञानिक व्यवस्थापनपट्टि गयो। कक्षा कोठा व्यवस्थापनमा कुन कुन पढ्थे हामीले अस्ति पढेको भन्नुहोस् त? भौतिक व्यवस्थापन पढेको थियो होला हो। अरू के पढ्यौँ हामीले? मनोवैज्ञानिक व्यवस्थापन पढ्यौँ होला हो, मनोवैज्ञानिक व्यवस्थापन पढ्यौँ होला। शिक्षण सिकाइ व्यवस्थापन पढ्यौँ होला। ओके, ल हेर्नुहोस्, शिक्षण सिकाइ व्यवस्थापन पढेको छ होला, ठिक छ। यसको बारेमा हामीले अगाडि डिस्कस गरिसकेको छ, तपाईँले अगाडिको भिडियोहरू हेर्नुहोला है, खोजेर तपाईँले पढाइ सेवामा यस्ता भिडियोहरू पाउनुहुनेछ। ओके, अझै हामी हेर्छौँ मनोवैज्ञानिक व्यवस्थापन भित्र कुन पर्छ, मलाई भनिदिनुहोस् तपाईँहरूले। ल, मनोवैज्ञानिक व्यवस्थापन भित्र कुन पर्छ? कुन कुन? उत्प्रेरणा, मनोबल प्रदान गर्ने, उत्प्रेरणा दिने, संवेगात्मक नियन्त्रण है, ल संवेगात्मक नियन्त्रण, यी कुराहरू अझ हेर्नुहोस् त। संवेगात्मक नियन्त्रण, डर, त्रास है, डर, त्रास, भय, भय भन्छ नि, भय आदिको व्यवस्थापन हो, आदिको व्यवस्थापन, ठिक छ। यसलाई के भन्छौँ हामी? मनोवैज्ञानिक व्यवस्थापन भनिन्छ। ल, यी सबै भनेका के हुन्? मनोवैज्ञानिक व्यवस्थापन। ती कहाँ परे? बहुबौद्धिकताको बारेमा हामी कुरा गरिरहेका छौँ। ल, केही छ कमेन्टमा लेख्नु होला है, म तपाईँलाई सम्झाउने प्रयास गर्नेछु, जानेको सकेको म तपाईँलाई कन्सेप्ट क्लियर गराउने प्रयास गर्नेछु। ओके, ल आजको लागि नेक्स्ट क्वेसन 11 नम्बर प्रश्न यस प्रकार छ, स्क्रिनमा सेयर भइसकेको छ। ल तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 2080 अनुसार सेवा प्रवेश तालिमको कुल अवधि मध्ये कति दिन अवधिको कार्यक्रम आम्ने सामने वा अनलाइन वा मिश्रित विधिबाट सञ्चालन हुने व्यवस्था चाहिँ हेर्नु है। तपाईँहरूले प्रश्न राम्रोसँग हेर्नु होला नि। सेवा प्रवेश तालिम भनेको छ, सेवा प्रवेश तालिमको कुरा गरिरहेको छौँ हामीले। ल ओके, हामी हरेक दिन बेलुका 6 बजे आउँछौँ। तपाईँहरूले पढाइ सेवाबाट विभिन्न प्रकारका सेवाहरू प्राप्त गर्नुहुनेछ। विशेषज्ञ टोलीबाट है क्लासहरू सुपथ मूल्यमा क्लासहरू लिन सक्नुहुन्छ। तपाईँले स्क्रिनमा दिएको नम्बरमा वाट्सएप है, भाइबर वा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ भन्दै। र ओके, नम्बर 11 को तपाईँले कमेन्ट गर्नुहोस् त। ममता, लक्ष्मी, जङ्ग, सुरेन्द्र, एन्जल, अजय, चेतन, बिमला, प्रतिभा, विनोदजङ, ओम धवल, नितु राई डी भन्नुभयो। ल म्याक्सिममको एन्सर डी आएको छ है। अन्जु थारू तपाईँले पढ्नु भएको रहेछ, ल ओके बुझेँ मैले। नम्रिता, सृजना, अझै राजेन्द्र खनालले सी भन्नुभयो। सृजना चौधरीको ए आयो। प्रदीप सी र डी, सानी दुर्गाको सी है। Okay next, ल हामी यसको अब एन्सर हेर्छौँ है साथीहरू, ठिक छ, के रहेछ? ल हेर्नुहोस्, 5 दिन हो कि 6 दिन हो कि 10 दिन हो कि 15 दिन हो त यसको सही एन्सर? ल सही एन्सर कति रहेछ? 15 दिन है। ल 15 दिन, 15 दिन भनेर कमेन्ट गर्नु साथीहरूले। यसको एन्सर मिलाउनु भएको छ, बाँकीले करेक्सन गर्नुहोला, ठिक छ। ल ओके हेर्नुहोस् त, अब सेवा प्रवेश तालिम कुरा गरेको हामीले है। सेवा प्रवेश तालिम, सेवा, ल हेर्नुहोस् थोरै लेख्छु म, सेवा प्रवेश तालिमको बारेमा जम्मा यो 30 दिनको हुन्छ है। कति दिन? 30 दिनको हुन्छ। त्यो पछाडि यहाँ आएको कुरा, आधी कुरा आइसकेको छ, यहाँ आधी कुरा यहाँ आइसकेको छ। ल आम्ने सामने अनलाइन वा मिश्रितबाट कति दिन हुने भयो बाबा? 15 दिन हुने भयो। 15 दिन यहीँ सकिहाल्यो। भन्नुहोस् त कति बाँकी रह्यो अब? 30 दिनमा 15 दिन गयो, कति बाँकी रह्यो अब? बाँकी रह्यो 15 चाहिँ विद्यालयमा आधारित है। विद्यालयमा आधारित चाहिँ 15 दिन, अब 15 दिन, ठिक छ। ल जम्मा 30 दिन, जम्मा 30 दिन हुन्छ सेवा प्रवेश तालिम। सर मेरो कमेन्ट देखिने पढ्नु हुँदैन, अञ्जना सुवेदी पढिरहेको छु मैले, किन पढ्नु? ओके ल हेर्नुहोस् त, जम्मा 30 दिन तालिम, यो आम्ने सामने वा अनलाइन वा मिश्रित कति जो पनि हुनसक्छ, त्यो चाहिँ 15 दिन बाँकी रह्यो। विद्यालयमा आधारित चाहिँ 15 दिनको सेवा प्रवेश तालिम हुन्छ है। ल ओके, सबैले पेजलाई सेयर गरिदिनुहोस् त, आज व्यापक सेयर गरिदिनु पर्यो। आजको लागि क्वेसन नम्बर 12 स्क्रिनमा सेयर भइसकेको छ। ल ओके, क्वेसन पढ्नुहोस् 12 को। आधारभूत शिक्षा पाठ्यक्रम 76 ले कक्षा 6-8 मा वार्षिक कति कार्यघण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? 832, 936, 1024, 1050। ल कति हुन्छ? ल तपाईँहरू कमेन्ट गरिदिनुहोस् त। आधारभूत शिक्षा पाठ्यक्रम 2076 ले कक्षा 6-8 भनेपछि के बुझ्नु पर्यो हामीले? अब यो निमावि भन्ने बुझ्नु पर्यो है त। ल कति रहेछ? 11, 12 लेख्नुहोस् त। 12 को नितु राईको C, Srijana Rai C, Mamata C, Sapna C, अझै सम्झना घिमिरे सी भन्नुभयो, बडु पुष्पा, नम्रिता, पार्वती, सुशीला, थामी, निर्मला, भावना। त्यो पेसागत विकास होइन, होइन है, होइन होइन होइन, त्यो कुरा फरक हो है भावनाजी। रामकृष्ण, दिवेश, प्रकाश, लाल सिंह, विनोदजङ। तपाईँले के बुझ्नु पर्यो भन्दा नि पेसागत तालिम र सेवा प्रवेश तालिम भनेको बिल्कुल फरक कुरा हो। ओके ल अब यसको हामी एन्सर चेक गर्छौँ। ल धेरै कमेन्ट आइरहेको छ, बाँकी कमेन्ट हेर्न भ्याइँदैन। ओके ल हेर्नुहोस् त कति कुन एन्सर सही रहेछ? 1024 एन्सर चाहिँ सही हो, ठिक छ। ल आधारभूत शिक्षा पाठ्यक्रम 76 ले कक्षा 6 र 8 मा हेर्नुहोस् त, 6 र 8 मा कति त भन्दा 1024 घन्टा है। यो वार्षिक हो नि, वार्षिक कार्य घन्टा। ल यो वार्षिक कार्य घन्टा अब कति आयो? 4 र 5 कति भन्नुहोस् मलाई। ल 4 र 5 कति होला? ल कमेन्ट गर्नुहोस् त। 4 र 5 को, 4 र 5 को पनि 1024 हो।
अब आयो 1 3 कति होला कमेन्ट गर्नुहोस् त। यहाँ चाहिँ 1 3 को चाहिँ 832 घन्टा कार्य घन्टा वर्षको हो नि, यति घन्टा चाहिँ पठन पाठन हुनुपर्छ भनेको छ। ल 1 3 को 832 घन्टा। ल सबै कमेन्ट गर्नुहुनेहरूलाई धन्यवाद। ल सी नम्बर एन्सर मिलाउनुहुनेलाई बधाई, बाँकीहरूले करेक्सन गर्नुहोला। ल ओके, अब जान्छौँ हामी आजको लागि क्वेसन नम्बर 13 यस प्रकार छ, स्क्रिनमा सेयर भइसकेको छ, सबैले कमेन्ट गरिदिनुहोस् त। शिक्षा मनोविज्ञानको शिक्षाको सिद्धान्तमा योगदान अन्तर्गत कुन पर्दछ? शिक्षा मनोविज्ञानको शिक्षाको सिद्धान्तमा योगदान अन्तर्गत कुन पर्दछ? शिक्षा मनोविज्ञानको शिक्षाको सिद्धान्तमा योगदान अन्तर्गत कुन पर्दछ? श्रव्य दृश्य सामग्रीको प्रयोगमा योगदान गर्न, प्रभावकारी शिक्षण विधि पहिचान गर्न, पाठ्यपुस्तक लेखन उत्पादन र प्रयोगमा सहयोग, अनुशासन सम्बन्धी समस्या समाधान गर्न। ओके, ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त। शिक्षा मनोविज्ञानको शिक्षाको सिद्धान्तमा योगदान अन्तर्गत कुन पर्छ? तपाईँहरूले शिक्षाको मनोविज्ञान पढ्नु भएको छ होइन? शिक्षा मनोविज्ञान भन्छौँ नि हामी, एजुकेसन साइकोलोजीले शिक्षाको सिद्धान्तमा कुन योगदान गरेको छ? ल के कमेन्ट गर्नुहोस्। सानी दुर्गा, पुष्पा, पार्वती, राजेन्द्र, शोभा, हेमा, अझै अझै जमुना, खेलु। ल जमुनाको डी, अरूको बी आइरहेछ। प्रतिभाले बी भन्नुभयो, विष्णु, विष्णा हो कि विष्णु, विष्णा, सृजना, विजय, दिलमाया। ओके, ल दिलमाया, जङ्ग, सम्झना, लाल सिंह ओली। ओके, अब हामी यसको एन्सर चेक गर्छौँ है। हेर्नुहोस् त, ल यसको एन्सर कुन हो? यसको सही एन्सर भनेको प्रभावकारी शिक्षण विधि पहिचान गर्न है। कुन चाहिँ शिक्षण विधिबाट अध्ययन अध्यापन गरायो भने विद्यार्थीहरूले सही ढङ्गबाट त्यसको अर्थ बुझ्छन्। ओके, ल श्रव्य दृश्य सामग्रीको प्रयोगमा योगदान गर्न होइन, एउटाको टच भएन सक्नु एकपटक। ल ओके, ल पाठ्यपुस्तक लेखन उत्पादन र प्रयोगमा सहयोग होइन, अनुशासन सम्बन्धी समस्या समाधान गर्न होइन, कुन ठिक हो? प्रभावकारी शिक्षण विधि पहिचान गर्न है। शिक्षण विधि तपाईहरुले पढ्नु भएको छ कि छैन? शिक्षण विधिहरूको पहिचान गर्न भनेको छ नि। ल विद्यार्थीलाई कक्षामा शिक्षण सिकाइ क्रियाकलाप सम्पन्न गर्ने गराउने क्रममा विभिन्न विधिहरू प्रयोग हुन्छन्। जस्तै पढ्नु भएको छ तपाईँले प्रश्नोत्तर विधि पढ्नु भएको छ, छलफल विधि पढ्नु भएको छ, आगमन निगमन विधि पढ्नु भएको होला है, घटना अध्ययन पढ्नु भएको छ होला। ल लेक्चर त भइहाल्यो, कमन भइसक्यो, लेक्चर मेथड त पुरानो पनि भइसक्यो है। ल के तपाईहरुले बी नम्बर एन्सर कमेन्ट गर्नुहुने साथीहरूको मिलेको छ, बाँकीहरूले सच्याउनु होला। ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। शिक्षाको शाब्दिक अर्थ अनुसार शिक्षा भनेको के हो? ल शिक्षा भनेको के हो शाब्दिक अर्थ है। ल कमेन्ट गर्नु सबैले, कमेन्ट गरिदिनुहोस् त। सन्तोष साई ठकुरी, संविधानको प्रश्न नम्बर ओके, हामी प्रयास गर्नेछौँ, संविधानको ल्याउने प्रयास गर्नेछौँ। नितु राई 14को ए, शान्ति धमला ए, कमला खसु ए लेख्नुभयो, सञ्जय, निरो, नम्रिता, हेमा, लक्ष्मी, अझै अझै कमेन्ट गर्नुहोस् त। अन्जु, जानुका, सम्झना, विमला, निर्मला भण्डारी ए लेख्नुभयो। ओके, ल अब हामी यसको एन्सर चेक गर्छौँ है। पूजा कर्ण, सानी दुर्गा, ल पेजलाई सेयर गरिदिनुहोस् त। यसको एन्सर के रहेछ हेर्नुहोस् त, एकपल्ट म टच गर्छु। ल ओके, एन्सर के रहेछ हेरिदिनुहोस् त। ज्ञान प्रदान गर्नु है। शिक्षाको शाब्दिक अर्थ, शाब्दिक भने के हो? शब्दको अर्थ। ओके, शाब्दिक अर्थ के रहेछ? ज्ञान प्रदान गर्नु चाहिँ शिक्षाको शाब्दिक अर्थ हो। सत्कार्य सृजना गर्नु होइन, प्रवृत्ति अभिव्यक्त गर्नु होइन, प्रवृत्ति सोको विकास गर्नु। सो भने के हो? आफै आफ्नो लागि। सो भने आफू हो नि त, आफ्नो विकास गर्नु भन्न खोजेको है, त्यो होइन। ल ओके, आजको लागि लास्ट क्वेसन यस प्रकार छ, स्क्रिनमा हेर्नुहोस् त। लास्ट क्वेसन के रहेछ? तालिम एवं अनुभवको परिणाम स्वरूप नयाँ एवं परिवर्तन प्रक्रियातर्फ अग्रसर हुने पक्ष कुन हो? परिपक्वता, स्थानान्तरण, सिकाई, पुनर्बल। ल सबैले कमेन्ट गरिदिनुहोस् त साथीहरूले, परिपक्वता हो कि? 15 को ए बी सी डी लेखिदिनुहोस् है। परिपक्वता, स्थानान्तरण, सिकाई, पुनर्बल। ल के शान्ति 15 को सी भन्नुभयो। ममता जङ्ग, सृजना राई, नितु राई, सम्झना घिमिरे, शिवनन्दन मेहता, सपना भण्डारी, अझ कमेन्ट गर्नुहोस् त। नेबु खोला सलल, वाह नाम पनि खतरा छ। बिमला काफले सिकाई भन्नुभयो। बिस्ना खत्री, शान्ति धमला सिकायो भन्नुभयो। ओके, हामी यसो चेक गर्छौँ एन्सर के रहेछ। दिलमाया मगर, टिकावली, जमुना रिमाल, आयुष यादव, ओके हेमा महरा। ल ठिक छ, सबैले कमेन्ट गर्नुभएको छ। अब एकपटक हामी यसको एन्सर चेक गर्छौँ के रहेछ है त। ल हेर्नुहोस् त कुन चाहिँ एन्सर सही छ। ल तालिम एवं अनुभवको परिणाम स्वरूप नयाँ परिवर्तन प्रक्रियातर्फ अग्रसर हुने पक्ष भनेको सिकाइ हो है, त्यसलाई हामी सिकाइ भन्छौँ। परिपक्वता भने अलि फरक हो। यो भने के हुन्छ, समय क्रमसँगै मानिस अटोमेटिक बिस्तारै नयाँ कुरा सिक्दै सिक्दै जान्छ, त्यो चाहिँ के भयो? परिपक्वता भयो, परिपक्वता है। ठिक छ। अब आयो ज्ञानको हामी के भन्छौँ चाहिँ स्थानान्तरण। एउटा अवस्थामा सिकेको ज्ञानलाई अर्को अवस्थामा प्रयोग गर्नु भने के हो? त्यो स्थानान्तरण भयो। पुनर्बल भने के हो? फेरि पनि बल दिनु, ऊर्जा दिनु, शक्ति दिनु, थप शक्ति दिनु भनेकै पुनर्बल। तर सिकाइ भनेको हेर्नुहोस् है, मानिस तालिम एवं अनुभव लिँदै लिँदै नयाँ प्रक्रियातर्फ अग्रसर हुन्छ भने त्यसलाई सिकाइ भनिन्छ। ल साथीहरू, तपाईँ कति मिल्यो कमेन्ट गरिदिनुहोस् त ल आजको लागि। ल कतिवटा मिल्यो हामी एकपटक हेर्छौँ। ल तपाईँहरूको लगभग 12-13वटा मिल्यो भने तपाईँहरूको नाम निस्क्यो भने सम्झिनुहोस् आजको लागि है त। ल 13 मिल्यो भन्नुभयो ओमकला, एकदम राम्रो। 13 मिल्नु भनेको धेरै राम्रो कुरा हो है त। ल पढाइ सेवामा तपाईँले विशेषज्ञ टोलीहरूबाट, सर म्यामहरूबाट सुपथ मूल्यमा अनलाइन कक्षाहरू प्राप्त गर्न सक्नुहुन्छ। पढाइ नहुँदासम्म नै क्लास भयो, सरी इक्जाम नहुँदासम्म नै हाम्रो क्लास भइरहन्छ। माध्यमिक तह, निम्न माध्यमिक तह, प्राथमिक तह, सबै तहहरूको पढाइ भइरहेको छ। ल जाडो छ, चिसो छ, बचेर आफ्नो स्वास्थ्यको ख्याल गर्दै तपाईँहरूले पढाइ सेवाबाट क्लासहरू लिन सक्नुहुन्छ भन्दै ल आजको लागि गुड नाइट,